नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। विनोद चौधरीलाई प्रतिशोध नसाधिएको गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण। सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नताको आधार प्रमाण नदेखिएको प्रहरी महानिरीक्षक कुँवरको दावी। हाम्रो नेपाली पार्टीले समर्थन फिर्ता लिएपछि थप कठिनाईमा मुख्यमन्त्री शालिग्राम झमरखट्टेल। सुदूरपश्चिममा सरकारलाई दिएको समर्थन फिर्ता लिने नागरिक उन्मुक्ति पार्टीको निर्णय। भारतसँग विद्युत आयात अनुमति नवीकरण हुने ऊर्जा मन्त्री बस्नेतको भनाई। लोड सेडिङ हुने हल्ला सही नभएको उल्लेख। मिडियामा समाचारहरू आए अनुसारको समस्या नभएको दावी। हमासले प्रस्ताव नमानेपछि सुरक्षा परिषदको निर्णयबाट वार्तामा क्षति पुगेको इजरायलको दावी। हमासका माग भ्रामक भएको तर्क। घुँडा नटेक्ने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको टिप्पणी। र सोमपाल कामीले आयरल्यान्ड उल्फसँगको दोस्रो टी20 खेलमा प्राप्त गरेको रकम बेवारिसी र सडक कुकुरलाई खर्चिने। श्रेष्ठ एनिमल रेस्क्यू संस्थालाई दिए रकम। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै प्रकारको प्रतिशोध नसाधिएको बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले नेपाली कांग्रेसका सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट पारेका हुन्। उनले विधिको शासनलाई पालना गरेर अनुसन्धान गरिएको दावी गरे। पूर्व व्यावसायिक मान्छेले व्यक्तिगत र राजनीतिक वा व्यावसायिक प्रतिशोधलाई मध्यनजर राखेर नहेर्ने भन्दै त्यस्तो व्यक्ति राज्यको निकायमा बस्न लायक समेत नहुने उनको भनाइ छ। उनले आफूले आफ्नो कार्यकालमा कुनै राजनीतिक पूर्वाग्रह नराख्ने पनि बताएका छन्। गृहमन्त्री लामिछानेले कानूनले दिएको अधिकारलाई दुरुपयोग नगर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
कसैप्रति कुनै पनि किसिमको दुर्भाव पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन। यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ। यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ।
गृहमन्त्री लामिछानेले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हतियारको अनुमतिको सम्बन्धमा कानूनले दिएको भन्दा बढी अधिकार प्रदान गरिएको बताए। उनले त्यस सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको पनि जानकारी दिए। उनले सहकारी प्रकरणमा आफ्नो नाम मात्रै जोडिएको भन्दै त्यसमा अन्य कुनै प्रमाण नभएको दावी समेत गरे। आफ्नो नाम भएको ठाउँमा हस्ताक्षर, ल्याप्से निवेदन अथवा सामान्य केवाईसी समेत नभएको उनको भनाइ छ।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन। न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन।
अदालतमा आफ्नो विरुद्ध मुद्दा नभएको र प्रतिवादीहरूले समेत आफ्नो नाम नलिएको जानकारी आफूसँग रहेको गृहमन्त्री लामिछानेको भनाइ छ। सो प्रकरण आफू सरकारमा आउनुभन्दा अगाडिकै भएको भन्दै आफ्नो तर्फबाट कुनै कुरा प्रभावित नहुने बताएका छन्। यसैबीच नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नताको आधार प्रमाण नदेखिएको बताएका छन्। समितिको बैठकमा बोल्दै महानिरीक्षक कुँवरले पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नरहेको बताएका हुन्।
जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने, त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ।
महानिरीक्षक कुँवरले गृहमन्त्री लामिछानेको सम्बन्धमा ठाडो उजुरी आएको र अनुसन्धान गर्दा तथ्य प्रमाण नभेटिएको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले भर्ना प्रक्रिया पारदर्शी र विश्वसनीय बनाउन सेन्ट जेभियर, सेन्ट मेरिज र बुढा नीलकण्ठ स्कुलका प्रिन्सिपललाई आग्रह गरेकी छन्।
नयाँ शैक्षिक सत्रका लागि विद्यालय भर्ना आह्वान गरेका बेला प्रिन्सिपलहरूलाई विद्यालयमा आमन्त्रण गरी मन्त्री श्रेष्ठले भनसुन र पहुँचका आधारमा नभई विद्यालयले निर्धारण गरेको विधि र प्रक्रियालाई थप विश्वासिलो बनाएर योग्यताका आधारमा विद्यार्थी लिन आग्रह गरेकी हुन्। छलफलमा तीनवटै विद्यालयका प्रिन्सिपलले भर्ना छनौट प्रक्रियाबारे जानकारी गराउँदै विगतमा प्रधानमन्त्रीसम्मको तहबाट दबाव आएको गुनासो गरेका थिए। मन्त्री श्रेष्ठले विगतमा जे भए पनि अबदेखि पहुँचका आधारमा भर्ना नलिन र स्थानीय सरकारसँग पनि पर्याप्त समन्वय गर्न आग्रह गरिन्। छलफलमा सेन्ट जेभियर्सले 4 वर्ष अघिदेखि नै गोला प्रथाबाट भर्ना लिने गरिएको, सेन्ट मेरिजले अघिल्लो वर्ष अभिभावकसँगको अन्तर्क्रियाका आधारमा भर्ना लिइएको र बुढा नीलकण्ठले परीक्षाले निर्धारण गरेको योग्यतामा आधारमा भर्ना लिने गरेको जानकारी दिएका थिए। मन्त्री श्रेष्ठले गोला प्रथाबाट भर्ना लिने प्रक्रियालाई निरन्तरता दिएर थप विश्वसनीय बनाउन आग्रह गरेकी छन्। सत्ता गठबन्धन बदलिएपछि बहुमत सिद्ध गर्न प्रयासरत रहेका बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरखट्टेल थप कठिनाईतर्फ धकेलिएका छन्। विश्वासको मतका लागि समर्थन गरिदेला भन्ने अन्तिम आश गरिएको हाम्रो नेपाली पार्टीले पनि समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमरखट्टेल प्रदेश सभाबाट बहुमत नपाउने सम्भावना बढेको छ। हाम्रो नेपाली पार्टीले मंगलबार प्रदेश प्रमुखको कार्यालयलाई पत्र पठाउँदै समर्थन फिर्ताको जानकारी गराएको हो। हाल प्रदेशको राजनीतिक परिदृश्यमा आएको फेरबदललाई मध्यनजर राख्दै त्यस सरकारलाई हाम्रो नेपाली पार्टीले दिएको समर्थन फिर्ता लिएको बेहोरा जानकारी गराउँदै आगामी दिनमा संसदमा जिम्मेवार प्रतिपक्षको भूमिकामा रही आम नागरिकको सेवामा रहने दृढ संकल्प लिएको अवगत गराउँदछु, हाम्रो नेपाली पार्टीका संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यले पठाएको पत्रमा भनिएको छ। यसअघि गत फागुन 23मा काङ्ग्रेसका 6 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिँदै सरकारलाई दिएको विश्वासको मत पनि फिर्ता लिएको अवगत गराएका थिए। बागमती प्रदेश सभामा 110 सदस्य छन्, त्यसकारण बहुमतका लागि 56 सदस्य चाहिन्छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रसँग 21 सिट मात्रै छ। ऊ प्रदेश सभाको तेस्रो ठूलो दल हो। सत्ता गठबन्धनका अन्य दुई दलहरू एमालेको 27 र नेकपा एकीकृत समाजवादीको 7 सिट जोड्दा 55 सिट पुग्छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बुधबार टिकापुरमा बसेको बैठकले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको समर्थन फिर्ता लिने भएको छ। सो पार्टीले सबै तहका सरकारमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय समेत गरेको छ। बैठकमा संस्थापक केन्द्रीय सदस्य र सांसदहरूको सहभागिता थियो। आजको निर्णयसँगै नयाँ गठबन्धनसँग वार्ता गर्ने र सोही अनुसार सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको संस्थापक केन्द्रीय सदस्य तथा टिकापुर नगरपालिकाका मेयर रामलाल डंगौराले बताए। बुधबारको बैठकमा सुदूरपश्चिम प्रदेश सभाका 7 जना प्रदेश सभा सदस्यहरूमध्ये बिना विभागीय मन्त्री लक्ष्मण किशोर चौधरी र पूर्व राज्यमन्त्री कैलाशी चौधरीको मात्रै सहभागिता रहेको थियो। संस्थापक रेशम चौधरी भने जापान गएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले लोड सेडिङ हुन लागेको हल्ला सही नभएको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले मिडियामा समाचारहरू आए अनुसारको समस्या नभएको दावी गरेका हुन्। उनले केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नवीकरण नहुने र अब केही दिनमा लोड सेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको बताए। उनले विद्युत खरिद सम्झौतामा हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउन नवीकरण गर्नुपर्ने भएकाले सरकार त्यो प्रक्रियामा रहेको उल्लेख गरे। उनले बाहिर आए जस्तो भारतले विद्युत आयात गर्ने अनुमति नवीकरण नगर्ने भन्ने अवस्था नभएको दावी गरे। भारतबाट बिजुली आयात गर्ने अनुमति नवीकरणको प्रक्रियाको काम भइरहेको हुँदा आयात अनुमति नवीकरण हुने भन्दै लोड सेडिङ नहुने उनले जिकिर गरे। ऊर्जा मन्त्री बस्नेतले भारतीय प्रतिस्पर्धी बजार इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडबाट बिजुली आयातको अनुमति नवीकरण नहुने भन्ने हल्ला वास्तविकता नभएको बताएका छन्। उनले भारतबाट बिजुली आयात अनुमति नहुने भनेर आवश्यकताभन्दा बढी चर्चा गर्न उपयुक्त नभएको बताएका हुन्। भारतबाट बिजुली खरिदको लागि हरेक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। उक्त नवीकरण भारतको इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडले नवीकरण नगर्ने मनस्थिति बनाएको हल्ला बजारमा चलेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। औषधि व्यवस्था विभागले अनलाइन फार्मेसी सञ्चालन नगर्न निर्देशन दिएको छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले अनलाइन फार्मेसीबाट औषधिको झुटा तथा भ्रामक प्रचार गरी बिक्री वितरण गरेको पाइएकाले अनलाइन फार्मेसी बन्द गर्न निर्देशन दिएको बताए। अहिलेसम्म विभागमा अनलाइन फार्मेसीको स्वीकृति नलिएको र त्यसरी सामाजिक सञ्जालको प्रयोग गरी अनलाइन फार्मेसीका नाममा विभिन्न छुट उल्लेख गरी औषधि गैरकानूनी रूपमा बिक्री वितरण गरिएको महानिर्देशक ढकालले बताए। अनलाइन फार्मेसीका नाममा औषधिको भ्रामक प्रचार गरी छुट लगायत प्रलोभन देखाई बिक्री वितरण गरिएको उनको भनाइ छ। औषधि ऐन 2035 को दफा 19 बमोजिम औषधिको झुट्टा तथा भ्रामक प्रचार गर्न नहुने कानुनी व्यवस्था छ। सामाजिक सञ्जाल वा पत्रपत्रिकामा औषधिको विज्ञापन गर्नु पूर्व औषधि ऐनको दफा 19 बमोजिम यस विभागबाट पूर्व अनुमति लिनुपर्ने स्पष्ट कानुनी व्यवस्था छ, महानिर्देशक ढकालले भने। अनलाइन फार्मेसीबाट बिक्री वितरण गरिएका औषधिको सुरक्षितता, गुणस्तरीयता र प्रभावकारिताका सम्बन्धमा उपभोक्ता आफै जिम्मेवार हुनुपर्ने र त्यस्ता अनलाइन फार्मेसीबाट औषधि खरिद गरी सेवन नगर्न नगराउन सबैमा अनुरोध गरिएको छ। अनलाइन फार्मेसी सञ्चालन गरेको पाइएमा कानून अनुसार कारवाही गरिने विभागले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गाजामा युद्धविरामका लागि सहमति गर्न हमासले अस्वीकार गरेको इजरायलले दावी गरेको छ। इजरायलले त्यसलाई तत्काल युद्धविराम हुनुपर्ने भन्दै संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट पारित प्रस्तावका कारण पुगेको हानिका रूपमा अर्थ्याएको छ। बीबीसीका अनुसार हमासका मागलाई भ्रामक भन्दै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले इजरायलले त्यसका अगाडि घुँडा नटेक्ने टिप्पणी गरेको छ। हमासले अहिले जारी युद्ध अन्त्य हुनुपर्ने र इजरायली सेना गाजाबाट पूर्ण रूपमा फिर्ता गरिनुपर्ने माग राखेको छ। संयुक्त राज्य अमेरिकाले इजरायली भनाई सबै हिसाबले गलत रहेको प्रतिक्रिया दिएको छ। अमेरिकी विदेश मन्त्रालयका एक प्रवक्ताले हमासको प्रस्ताव सोमबार राष्ट्रसङ्घीय सुरक्षा परिषदमा भएको मतदान अघि तयार पारिएको बताएका छन्। यसैबीच इजरायली सेनाले हमासको सैन्य विभागका एक उपनेता मारिएको पुष्टि भएको दावी गरेको छ। इजरायलका अनुसार शरणार्थी शिविर मुनि रहेको एउटा सुरुङमा गरिएको आक्रमणमा मरवान इस्सा नुसरतको ज्यान गएको थियो। हमासको राजनीतिक विभागका अधिकारी इज्जत अल रिस्कले इजरायली दावी आफूले नपत्याएको र आफ्नो समूहको सैन्य नेतृत्वले त्यसबारे वास्तविकता बाहिर ल्याउने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। तीव्र गतिका बलर सोमपाल कामीले आयरल्यान्ड वुल्भसँगको दोस्रो टी20 खेलमा प्राप्त गरेको रकम बेवारिसे र सडक कुकुरलाई खर्चिने भएका छन्। मंगलबार सम्पन्न दुई खेलको श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले आयरल्यान्डलाई 71 रनले हराएको थियो। यो सँगै पहिलो खेलमा आयरल्यान्डलाई 6 विकेटले पराजित गरेको नेपालले श्रृङ्खला 2-0ले जितेको थियो। मंगलबार सम्पन्न खेलमा सोमपालले 2.3 ओभरमा 17 रन खर्चिएर 3 विकेट लिएका थिए। बलिङतर्फ उत्कृष्ट प्रदर्शन गरेसँगै उनले most valuable player of the match घोषित भएका थिए। त्यसबापत उनले 7,500 रुपियाँ पाएका थिए। उक्त रकम श्रीस एनिमल रेस्क्यु संस्थालाई दिएको सोमपालले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। विनोद चौधरीलाई प्रतिशोध नसाधिएको गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण। सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नताको आधार प्रमाण नदेखिएको प्रहरी महानिरीक्षक कुँवरको दावी। हाम्रो नेपाली पार्टीले समर्थन फिर्ता लिएपछि थप कठिनाईमा मुख्यमन्त्री शालिग्राम झमरखटेल। सुदूरपश्चिममा सरकारलाई दिएको समर्थन फिर्ता लिने नागरिक उन्मुक्ति पार्टीको निर्णय। भारतसँग विद्युत आयात अनुमति नवीकरण हुने ऊर्जा मन्त्री बस्नेतको भनाई। लोड सेडिङ हुने हल्ला सही नभएको उल्लेख। मिडियामा समाचारहरू आए अनुसारको समस्या नभएको दावी। हमासले प्रस्ताव नमानेपछि सुरक्षा परिषदको निर्णयबाट वार्तामा क्षति पुगेको इजरायलको दावी। हमासका माग भ्रामक भएको तर्क, घुँडा नटेक्ने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको टिप्पणी। र सोमपाल कामीले आयरल्यान्ड वुल्भसँगको दोस्रो टी20 खेलमा प्राप्त गरेको रकम बेवारिसे र सडक कुकुरलाई खर्चिने श्रेयस एनिमल रेस्क्यु संस्थालाई दिए रकम। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।